रुकुम पश्चिमको बाफेकोट गाउँपालिका 7 लिस्ने स्थित भित्री सडक खण्डमा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। शुक्रबार साँझ जिल्ला सदरमुकाम खलङ्गाबाट 8 बिस्कोट नगरपालिका 2 स्याल्ला खदी जाँदै गर्दा रा 1 ज 422 नम्बरको जीप दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको हो। आज थप 1 जनाको जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको छ। मृत्यु हुनेमा 8 बिस्कोट नगरपालिका 2 स्याल्लाका कमला ओली, टेकजन बुढा, देलमाया बुढा, मनिका ओली, शर्मिला विक, गोपाल ओली, 8 बिस्कोट नगरपालिका 1 कल्पना नेपाल र सविता विक रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। 10 जना घाइतेमध्ये 9 जनाको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ। जुना बुढालाई थप उपचारको लागि नेपालगञ्ज रेफर गरिएको छ। जीप सडकबाट 700 मिटर तल खसेर दुर्घटना भएको हो।